नमस्कार। एनआईटीभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन निर्वाचन बुलेटिनमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। दर्शक महानुभावहरू, मङ्सिर 10 गते र 21 गते भएको प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मत परिणामहरू धमाधम आइरहेका छन्। विजयी उम्मेद्वारहरू विजय र्यालीमा निस्किएका छन् भने पराजितहरू आफ्नो पराजयको मूल्याङ्कन गरिरहेका छन्। अहिलेसम्म घोषित मत परिणाममा नेकपा एमाले र माओवादी केन्द्र सम्मिलित बामगठबन्धन ठूलो अग्रता लिइरहेको छ। शनिबार बिहान 11 बजेसम्म प्रतिनिधि सभा अन्तर्गत घोषित 34 सिटमध्ये 28 स्थानमा बामगठबन्धनले जित हात पारेको छ। जस अन्तर्गत नेकपा एमाले 22, माओवादी केन्द्रले 6 स्थान जितेको छ भने मुलुकको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले 4 स्थानमा विजय हात पारेको छ भने एकजना स्वतन्त्र उम्मेद्वार विजय भएका छन्। प्रदेश सभामा पनि अहिलेसम्म घोषित मत परिणाम अनुसार काङ्ग्रेसले जम्मा 4 सिट मात्रै जितेको छ। जारी मतगणनामा प्रदेश र प्रतिनिधि सभा दुवैतर्फ वाम गठबन्धनले नै फराकिलो अग्रता लिएका छन्। अहिलेसम्म बामगठबन्धनले जितेका क्षेत्रहरूमा यस्तो छ। बाजुराबाट नेकपा एमालेका लालबहादुर थापा, डोल्पामा धनबहादुर बुढा, मुगुमा गोपाल बहादुर बम, बझाङमा भैरवबहादुर सिंह, मनाङमा पाल्देन छोपाङ गुरुङ, मुस्ताङमा प्रेम प्रसाद तुलाचन, दार्चुलामा गणेश सिंह ठकुन्ना र म्याग्दीमा भूपेन्द्र बहादुर थापा विजय भएका छन्। त्यस्तै ओखलढुङ्गामा यज्ञराज सुनुवार, भोजपुरमा शेरजन राई, ताप्लेजुङमा योगेश भट्टराई, मोरङमा भानुभक्त ढकाल र लालबहादुर पण्डित, काठमाडौँमा कृष्ण राई र कृष्णगोपाल श्रेष्ठ, धादिङमा भूमि त्रिपाठी र खेमप्रसाद लोहनी, त्यस्तै काठमाडौँमा जीवनराम श्रेष्ठ विजय भएका छन्। अनि सिन्धुपाल्चोकमा शेरबहादुर तामाङ र बागलुङमा सूर्यप्रसाद पाठक विजयी भइसकेका छन्। माओवादी केन्द्रबाट रुकुम पश्चिममा जनार्दन शर्मा र रुकुम पूर्वमा कमला रोका, ललितपुरबाट पम्फा भूषाल, सिन्धुपाल्चोकबाट अग्निप्रसाद सापकोटा, बागलुङबाट देवेन्द्र पौडेल, जुम्लाबाट गजेन्द्र बहादुर महत निर्वाचित भएका छन्। त्यस्तै हुम्लाबाट भने स्वतन्त्र उम्मेद्वार छक्कबहादुर लामा विजयी भएका छन्। मुस्ताङमा यसपटक एमाले प्रतिनिधि सभा र प्रदेश सभा सबै सिटमा विजय हात पारेको छ। प्रतिनिधि सभामा एमालेका तुलाचनले काङ्ग्रेसका रोमी गौचन थकालीलाई हराए। गौचन पूर्व मन्त्री हुन्। अघिल्लो चुनावमा काङ्ग्रेसबाटै बागी उम्मेद्वार बनेका तुलाचन थोरै मतले गौचनसँग हारेका थिए। यसपटक तुलाचनले एमालेमा प्रवेश गरी टिकट लिएर गौचनलाई हराएका हुन्। मुस्ताङको प्रदेश कमा इन्द्रधारा विष्ट र खमा महेन्द्रबहादुर थकाली विजयी भए। दुवैले काङ्ग्रेस उम्मेद्वारलाई हराएका हुन्। प्रतिनिधि सभा अन्तर्गत दोलखामा बामगठबन्धनका तर्फबाट पर्वत गुरुङ विजयी भएका छन्। गुरुङले 55,945 मत ल्याएर विजयी भएका हुन्। यो पछिल्लो अपडेट हो। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका रुद्रबहादुर खड्काले 25,801 मत ल्याए। त्यस्तै दोलखा प्रदेश कमा बामगठबन्धनका विशाल खड्का 28,350 मत ल्याएर विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी लोकतान्त्रिक गठबन्धनका बर्मा लामाले 12,956 मत पाए। प्रदेश खमा एमाले पोलिट ब्युरो सदस्य पशुपति चौलागाईले 23,038 मत ल्याएर विजयी भए। उनका निकटतम प्रतिद्वन्द्वी केशव चौलागाईले 10,880 मत ल्याए। अहिलेसम्म घोषित मत परिणाम अनुसार नेपाली काङ्ग्रेसले 4 स्थानमा जित हात पारेको छ। काङ्ग्रेसबाट काठमाडौँ क्षेत्र नम्बर 1 मा प्रकाश मानसिंह, क्षेत्र नम्बर 4 मा गगन कुमार थापा र काठमाडौँ क्षेत्र नम्बर 10 मा राजेन्द्र केसी निर्वाचित भएका छन् भने रसुवा क्षेत्र नम्बर 1 मा मोहन आचार्य विजयी हुनुभएको छ। मुलुकको सबभन्दा ठूलो दल नेपाली काङ्ग्रेस यति कमजोर हुनुमा कारण के रहेको छ त? विभिन्न विश्लेषण र टिप्पणीहरू भइरहेका छन्। हामी यस सम्बन्धी यो एउटा सामग्री यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। नेपाली काङ्ग्रेसका शीर्ष तहका नेताहरू पनि पराजित भएका छन् भने कतिपय निकै पछाडि परेका छन्। काङ्ग्रेस यसरी कमजोर देखिनुमा बामगठबन्धनको प्रभाव मात्रै हो कि उनीहरूको आफ्नै कमजोरी छ भन्ने विश्लेषण सुरु भएको छ। अहिलेकै अनुपातमा प्रतिनिधि सभा र प्रदेश सभाको नतिजा आउने हो भने नेपाली काङ्ग्रेस इतिहासमै सबैभन्दा कमजोर देखिनेछ। काङ्ग्रेसको आश तराई हो र प्रदेश नम्बर 2 मा ऊ बलियो रहेको विगत भए पनि त्यहाँ राष्ट्रिय जनता पार्टी र सङ्घीय समाजवादी फोरमको गठबन्धनले उसलाई अरू अप्ठ्यारो पारेको छ। काङ्ग्रेसको नीतिगत कमजोरी, हावादारी आकलन र गुट उपगुट नै हारको प्रमुख कारण मान्नेहरू धेरै छन्। प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाले दुवै चरणको निर्वाचन सम्पन्न भए लगत्तै काङ्ग्रेसले प्रत्यक्षतर्फ 65 देखि 70 सिट जित्ने अनुमान आफ्नो निकट नेताहरूलाई सुनाएका थिए। शुक्रबारको प्रारम्भिक नतिजा हेर्दा देउवाको अनुमान गलत मात्रै भएन, काङ्ग्रेसको अवस्था निकै कमजोर देखियो। अझ शनिबार बिहानसम्म आइपुग्दा त देउवा कति हावादारी मूल्याङ्कन गर्दा रहेछन् भन्ने पनि प्रमाणित भयो। 2070 को दोस्रो संविधान सभामा पहिलो बनेको दल काङ्ग्रेसको यो हविगत हुनु वास्तवमै चिन्ताजनक विषय हो। प्रारम्भिक नतिजालाई लिएर काङ्ग्रेसभित्रै नेतृत्वको आलोचना भएको छ। काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले चिन्ता व्यक्त गर्दै पार्टी यो स्थितिमा कसरी पुग्यो, यसको गम्भीर समीक्षा हुनुपर्छ भन्नुहुन्छ। तर पार्टी सभापति देउवा र उहाँ निकट नेताहरू एमाले र माओवादी केन्द्र बीचको बामगठबन्धनलाई मुख्य आधार मान्दै अन्य कारण खोल्नै चाहँदैनन्।
पौडेल समूह र देउवा इतरका अन्य नेताहरू भने चुनावी परिणामलाई नेतृत्वको असफलतासँग जोडेर हेर्न थालेका छन् र देउवा विपक्षमा रहेकाहरू पार्टी सभापतिले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने कुराहरू पनि उठाउन थालेका छन्। कङ्ग्रेस नेता रामशरण महत काङ्ग्रेसको यो स्थितिमा आइपुग्नुमा मुख्य तीन कारण देख्नुहुन्छ। वाम गठबन्धन पहिलो कारण भए पनि पार्टी नेतृत्वको तटस्थवादी कार्यशैली र सरकारको नकारात्मक प्रतिष्ठाले काङ्ग्रेसप्रति आकर्षण घटेको उहाँको मूल्याङ्कन छ। वाम गठबन्धन भन्दैमा भोटमा असर पर्दैन भन्ने हामीलाई लागेको थियो, तर त्यसो भएन। मनोवैज्ञानिक असर प्रमुख रूपमा रहेको देखियो, डाक्टर महतले भन्नुभयो। तर यो नतिजा पार्टी नेतृत्वको असफलता पनि हो। काङ्ग्रेस नेतृत्वमा सरकार बने पनि आम जनताको भावना अनुसारको प्रतिष्ठा बनाउन नसक्नुलाई महतले अर्को प्रमुख कारण मान्नुभएको छ। तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीमाथिको महाभियोग, प्रहरी नायब महानिरीक्षक प्रकरण जस्ता अलोकप्रिय निर्णय लगायतले जनमानसमा सरकारको छवि राम्रो बनेको थिएन। यस्तो नतिजा आउनुको नैतिक जिम्मेवार हामी केन्द्रीय नेताहरू सबैले लिनुपर्छ, तर पार्टी र सत्ताको नेतृत्वमा बसेका नेताले नै प्रमुख जिम्मेवारी भने लिनुपर्छ, डाक्टर महतको भनाइ छ। उता राजनीतिक विश्लेषक नीलाम्बर आचार्यको विश्लेषण पनि महतकै जस्तो छ। काङ्ग्रेस यो निर्वाचनमा खस्कन्छ भन्ने त थियो नै, तर यति तल आउला भन्ने चिताएको थिएन, आचार्यले भन्नुभयो। काङ्ग्रेसले नीति र सङ्गठनबारे गम्भीर समीक्षा गर्नुपर्छ, यो समयको आवश्यकता हो। उहाँ पनि काङ्ग्रेस नेतृत्वको सरकारले जनभावना अनुसारको निर्णय गर्न नसक्नुलाई कमजोरी ठान्नुहुन्छ। भारतले लगाएको नाकाबन्दीमा कङ्ग्रेस रक्षात्मक स्थितिमा बस्नुले पनि भोट घटाएको उहाँको तर्क छ। भारतको नाकाबन्दीका बीचमा प्रधानमन्त्री बन्नुभएका एमाले अध्यक्ष केपी ओलीले नाकाबन्दीको डटेर सामना गर्नु पनि वाम गठबन्धनले यति धेरै मत ल्याउनुको प्रमुख कारण हो। संविधान संशोधन, नाकाबन्दी, तत्कालीन प्रधान न्यायाधीशलाई महाभियोग लगायत कारणले पनि काङ्ग्रेसलाई कमजोर बनायो, आचार्यले भन्नुभयो। यसका साथै काङ्ग्रेसको निर्वाचनमा जाने एजेन्डा पनि केही भएन, उहाँको थप तर्क थियो। काङ्ग्रेसले वाम गठबन्धन विरुद्ध अधिनायकवादको मनोवैज्ञानिक प्रभावको त्रास देखाउने बाहेक केही एजेन्डा जनमानसमा लैजान सकेन। कम्युनिस्ट सरकार बनेमा अधिनायकवाद आउने भन्दै जनतालाई आफूतिर तान्न खोजे पनि त्यसले आम मतदातालाई तान्न सकेन, यसको असर उल्टो पर्यो। यो सन्दर्भपछि अब वाम गठबन्धनको उभारको विषयमा यो एउटा सानो चर्चा। सायद उनीहरूले पनि सोचेका थिएनन् होला यसरी मत आउँछ भनेर, तर जनताले राजनीतिक स्थिरता र सुशासन चाहेको र उनीहरूको चुनावी नारा पनि त्यही भएकाले मत बढ्यो। राजनीतिक विश्लेषकहरू काङ्ग्रेसको एजेन्डाविहीन यात्रा, वाम गठबन्धनमाथिको मात्रै आक्रोशले पनि जनताको मत उतातिर गएको बताउँछन्। हुन पनि यो निर्वाचनपछि बन्ने सरकार र संसदले जनता र राष्ट्रको पक्षमा के कति काम गर्छ, यो एउटा महत्त्वपूर्ण र आम चासोको विषय बनेको छ। निर्वाचनको अहिलेसम्म घोषित मत परिणाम अनुसार विवेकशील साझा पार्टीको गतिले धक्का दिएको देखिएको छ। यो अर्को महत्त्वपूर्ण पक्ष हो। जनताले परिवर्तन चाहेका छन् भन्ने सङ्केत यसबाट प्रष्ट रूपमा देखिएको छ। काठमाडौँ क्षेत्र नम्बर 1 मा सो पार्टीका संयोजक रविन्द्र मिश्र झिनो अन्तरले पराजित भए। काङ्ग्रेसका प्रभावशाली नेता प्रकाशमान सिंहसँग 819 मतले पराजित भएका मिश्रले आफू देश बनाउनको लागि राजनीतिमा उभिएको र परम्परागत राजनीति शैलीलाई त्यागेर आफ्नै ढङ्गले प्रचार प्रसारमा गएको बताउँदै आएका थिए र देखिएको पनि त्यस्तै थियो। पार्टी गठन भएको थोरै समयमा मिश्रले काठमाडौँको बौद्धिक वर्गहरूको बसोबास रहेको क्षेत्रमा पाएको मतले परम्परागत राजनीतिक दलहरूलाई ठुलो पाठ सिकाएको छ। प्रकाशमान सिंहले 10,937 मत पाएका थिए भने मिश्रले 10,118 मत पाएर दोस्रो स्थान हासिल गर्नुभयो। मिश्रले काङ्ग्रेस नेता सिंहलाई सुरुदेखि नै पछ्याए पनि जित्न भने सकेन। त्यस्तै क्षेत्र नम्बर 2, 3 मा पनि विवेकशील साझा पार्टीले राम्रो मत ल्यायो। यी सन्दर्भहरूसँगै अहिलेको निर्वाचन बुलेटिन यही सकिन्छ। हामीलाई निरन्तर हेर्दै गर्नुहोला। भोलि अहिलेसम्म भएका निर्वाचन गतिविधि र मत परिणामहरूसहित र विजेताहरूको नाम र जिल्लासहित पुनः उपस्थित हुनेछौँ। त्यतिबेलासम्म हामीलाई निरन्तर हेर्दै गर्नुहोला। नमस्कार।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।